आमचोकलाई नै आमचोक गाउँपालिकाको 5 भने ऐसेलुखर्क गाउँपालिका खोटाङको 6। नम्बर 7-5।
सर्भिस गर्ने पालो ऐसेलुखर्क गाउँपालिका खोटाङको रिसिभ गर्ने पालो।
6-6-7। नम्बर 8-6। उत्कृष्ट प्रहार गर्दै आमचोकले नम्बर 1 थप्दै 7-8। 9-7। 10-7। बल अन्डर भएको छ। 11-7। उत्कृष्ट सर्ट प्रहार गर्दै ऐसेलुखर्कले नम्बर 12 पुर्याउनु भएको छ भने आमचोक 7। बल आउट भएको छ। 8-12। 9-12। आमचोक गाउँपालिका 10, ऐसेलुखर्क गाउँपालिका खोटाङ 12। 11-12।
13-13,
10-20मा भने बल फेरि रिपिटाइरहेको।
14-13, 15-13। नम्बर 16-14। नम्बर आमचोक गाउँपालिकालाई, आमचोक गाउँपालिकाको 15 भने ऐसेलुखर्क गाउँपालिकाको 16। 17-15। नम्बर आमचोक गाउँपालिकालाई 16-17। बल राइट झरेको छ। 18-16, 17-18, 18-18। नम्बर ऐसेलुखर्क गाउँपालिकालाई, ऐसेलुखर्क गाउँपालिकाको 19 भने आमचोक गाउँपालिका 18। बल फेरि सेन्टु 19-19। फेरि पनि आमचोक गाउँपालिकालाई 1 नम्बर 20-19। निकै राम्रो डोको रहेको छ। 21-19।
22-21। नम्बर आमचोक गाउँपालिकालाई, आमचोक गाउँपालिकाको 22 भने ऐसेलुखर्क गाउँपालिका खोटाङ 21।
कस्तो दामी हान्यो है, छातीमा हान्यो होइन, छातीमा हान्यो नि त,
नम्बर फेरि आमचोक गाउँपालिकालाई 23-21।
कस्तो दामी हान्यो, छातीमा हान्यो क्या।
निकै नै उत्कृष्ट प्रहार गर्दै ऐसेलुखर्क गाउँपालिकाले 22 बनाउनु भएको छ भने आमचोक गाउँपालिकाले 23।
ए
फेरि पनि आमचोक गाउँपालिकालाई नै 24-22। नम्बर फेरि ऐसेलुखर्क गाउँपालिका खोटाङलाई 23-24।
यो चाहिँ दामी है गेम है।
24-24। फेरि एक अङ्क जोड्दै ऐसेलुखर्क गाउँपालिका खोटाङ 25 भने आमचोक गाउँपालिका 24। फेरि पनि आमचोक गाउँपालिकालाई, आमचोक गाउँपालिका 25 भने ऐसेलुखर्क गाउँपालिका 25। फेरि पनि आमचोक गाउँपालिकालाई, आमचोक गाउँपालिकाको 26 छ भने ऐसेलुखर्क गाउँपालिका खोटाङ 25। फेरि पनि नम्बर बराबर 26-26।
आमचोक गाउँपालिकाले एक सेट र ऐसेलुखर्क गाउँपालिकाले एक सेट आफ्नो पन्थमा।
पुष्कर नगरपालिकाले पुष्कर गाउँपालिका खेलाडी खेलका खेलाडी रक्तान्ते खेल प्रस्तुत गर्दै हुनुहुन्छ। हामी उहाँको खेल हेरेको यो खेललाई सीमित रूपमा हामीले हाम्रो खेलको यात्रालाई लाइभ गर्ने पनि हामीले लाइभ प्रसारण गरेका छौँ। हाम्रो फेसबुक विकास समितिको फेसबुक पेजमा लाइभ प्रसारण गरेर देश विदेशमा रहनुहुने उहाँहरू
अहिले सर्भिस ऐसेलुखर्क गाउँपालिकाबाट।
अब भने सेटको लागि सबैलाई
निकै उत्कृष्ट प्रहार गर्दै नम्बर 1 ल्याउन सफल हुनुभएको छ आमचोक गाउँपालिका भने ऐसेलुखर्क गाउँपालिका 0।
कुमार राई बच्चाको पुरुषतर्फको खेलको यात्रा सुरु हुन्छ भने महिलाको जीवितै रहेको
हेलो, भइरहेछ
2-0।
भइरहेछ, चलिरहेछ। यतिखेर आमचोक र ऐसेलुखर्क खोटाङ। खोटाङको।
ऐसेलुखर्क गाउँपालिकाले पनि खाता खोल्न सफल 1-2।
अब त केटीहरूको केटाहरूको त फाइनलमा मात्रै
बल राइट रहेको छ 3-1।
खै अब यहाँ हेर्नुपर्छ, बेला भइरहेको छ के केटाको।
पनि
जित्यो भने को त सेकेन्डमा सेकेन्ड
4-1।
फेरि पनि यो महिला टिमले
को बिरामी,
बाट बिदा लिनु
को बिरामी?
फेरि पनि बल गर्दै
यस्तो
2-4।
आउनु नि।
2-4।
ल ल ल ल ल।
5-2।
विशाल तामाङले
धेरै पनि त्यतै गएपछि
फेरि पनि
ए साथीहरू झन्डै बिगारेको छ।
नम्बर तालिका नछल्दिनु हुन हार्दिक अनुरोध गर्दछु।
अहिले असाध्यै राम्रो
नम्बर 6-2।
विकास हमाललाई धेरै धेरै धन्यवाद। भने पनि दुवै टिमलाई भन्न चाहन्छु।
3-6।
साह्रो छैन
फेरि पनि नम्बर ऐसेलुखर्क गाउँपालिकालाई नै, ऐसेलुखर्क गाउँपालिका 4, आमचोक गाउँपालिका 6। बल अन्डर भएको छ 7-4।
Check out. आमचोक गाउँपालिकाको 8, ऐसेलुखर्क गाउँपालिका 5।
छरी पठायो नि त चेन्ज सन्तोषले जहाँ पिटेर मारिहाल्छ भोलि कस्तो मार्नु पुगेको छ
निकै उत्कृष्ट सट प्रहार गर्दै आमचोक गाउँपालिकाले नम्बर 9 पुर्याउन सफल हुनुभएको छ भने ऐसेलुखर्क गाउँपालिका 5।
रूपमा अहिले
6-9।
तल गाउँपालिका। तल रोशन शर्मालाई धेरै धेरै धन्यवाद। धन्यवाद अहिले त्यसै गरी धन्यवाद। फेरि पनि जर्सी नम्बर 9 खेलाडी
बल राइट 10-6।
फेरि बुकिङ
उत्कृष्ट सट प्रहार गर्दै फेरि एक अङ्क जोड्दै आमचोक गाउँपालिका 11 भने ऐसेलुखर्क गाउँपालिका 6।
फेरि अङ्क र गाउँपालिकाबाट पनि खेल देखिरहेको छ। अब भने गएको छ ऐसेलुखर्कलाई 7
नम्बर ऐसेलुखर्क गाउँपालिकालाई 7-12। बल अन्डर भएको छ आमचोक गाउँपालिकालाई नम्बर 13-7।
निर्णय 13। राम्रो प्रहार गर्दै अङ्क जोड्न
बल राइट 8-13।
ब्ल्याक
नम्बर आमचोकलाई आमचोक गाउँपालिकाको 14 भने ऐसेलुखर्क गाउँपालिकाको 8। 9-14।
अवसर फेरि आमचोकलाई
दसैँ त सिटी फुक्यो नि। पर पुगेको ऊ पर पुगेको थियो त्यो हेर्नु त हेर
10-14।
अहिले 14।
फुकेन।
बलको त्यहाँ जतापट्टि फेरि 4 नम्बर
कहाँ उचालेको आयो नि, एउटै छ भने उतै थियो।
अहिले भने खेलेको छ बल जीवितै। अब भने अवसर ऐसेलुखर्कलाई बल
बल आउट 15-10।
आमचोकको खातामा 5 नम्बर
अझै जात्रा
रोशन फेरि पनि हिरेन बस्ने अघि सक्नु भएन। भने अन्त्य राम्रो प्रहार गर्दै हुनुहुन्थ्यो तर पनि ऐसेलुखर्क फेरि पनि अवसर अहिले भने ऐसेलुखर्कलाई रोशन विक फेरि खेलाडीले बचाउनु भयो।
सिद्धाएर हानेको
हिरेन बस्ने बल मार्न सफल हुनुभयो।
नम्बर फेरि आमचोकलाई नै, आमचोक गाउँपालिकाको 16 भने ऐसेलुखर्क गाउँपालिका खोटाङ 10।
उनीहरू त बच्चा
बल गर्दैन।
बल अन्डर 11-16।
अहिले अङ्क 11-16।
उत्कृष्ट सर्ट प्रहार गर्दै आमचोक गाउँपालिकाले एक अङ्क जोड्दै 17-11।
खेलाडी
12-17।
नेपालका खेलाडी
फेरि पनि नम्बर आमचोक गाउँपालिकालाई नै 18-12।
फेरि पनि
नम्बर 13-18।
रिसिभ गर्ने पालो आमचोकको पालो चेक गरिरहेको देखिरहेका छौँ भने अब
बल राइट 19-13।
19-13 बललाई फेरि पनि बाहिर भने 10 नम्बर 4का खेलाडी पारुलजीलाई सर्भिस लाइनमा उभिरहेको हुनुहुन्छ। अझै राम्रो प्रहार छेक्नु भएन। अब भने फेरि पनि सेट गर्दै हुनुहुन्छ निशानलाई। अब भने बल फेरि खसेन, फेरि सजिलै गरे।
बल राइट 14-19।
अब भने अङ्कलाई 14-19। निस्किन्छ बल बाहर भएन। अब भने बल आमचोकलाई नै सन्तोष राई फेरि पनि रोशन अब भने सन्देश अहिले
बल फेरि आमचोकलाई नै, आमचोक गाउँपालिकाको 20 भने ऐसेलुखर्क गाउँपालिका खोटाङ 14।
अब भने सफल हुनुहुन्छ टायरले सर्भिस प्रहार गर्दै हुनुहुन्छ तर बल कटेन।
आमचोक 21, ऐसेलुखर्क 14।
रिसिभ गर्नु पाल ध्यान दिएर प्रहार बल बचेन। त्यसो भने अहिले गाउँपालिकालाई
15-21।
सफल रहेको छ। खसेको छ, फेरि बल जीवितै छ। राम्रो बल प्रहार गर्दै आउनुहुन्छ
16-21।
शीतल भाइका 5 नम्बर 4का
नम्बर फेरि आमचोक गाउँपालिकालाई, आमचोक गाउँपालिका 22 भने ऐसेलुखर्क गाउँपालिका खोटाङ 16।
अब यो सेट जित्नको लागि जम्मा 3 अङ्क जोड्नु पर्ने हुन्छ आमचोकले भने अब भने 17-22 नम्बर जोड्नु पर्ने हुन्छ
आउट भएको छ 17-22।
गाउँपालिकाले। ऐसेलुखर्क खन्दाबाट यो सेट आफ्नो हात पार्न सफल पनि छ। यो तेस्रो सेट भइरहेको छ सेमी फाइनलको। बल प्रहार गर्दै हुन्छ। बल बचाउन सफल, फेरि सफल हुनुभएको छ।
फेरि पनि नम्बर आमचोक गाउँपालिकालाई 23-17।
सफल भएको हुनाले आमचोकले दोस्रो सेट भत्काउँदै 2 अङ्क सफल यो तेस्रो सेट भइरहेको छ। यति बेला हामी जानकारी गराउन चाहन्छौँ।
बल आउट गएको छ। आमचोक गाउँपालिका 24, ऐसेलुखर्क गाउँपालिका 17।
अब भने अवसर ऐसेलुखर्क गाउँपालिकालाई अत्यन्तै राम्रो बल प्रहार। फेरि पनि अहिले गएको
18-24,
अब अहिले 18-24 सानो जोडेको अङ्कले यो सेटको पतनमा पुग्न सफल हुनेछ। अब भने बल
19-24।
अङ्क जोडेको ऐसेलुखर्क गाउँपालिकाले यो सेटको खातामा। अहिले तेस्रो सेटको खेलहरू चलिरहेको हामी देखिरहेका छौँ। एक एक सेट दुवै टिमको खातामा। अब भने फेरि पनि बल राम्रो आएन, अत्यन्तै राम्रो बल प्रहार सँगै दर्शकहरू दिनेश बस्नेत आफ्नो टिमलाई अङ्क दिलाउन
आमचोक गाउँपालिकाले 19को विरुद्ध 25 लिएर फेरि पनि 2 सेट आफ्नो पोइन्टमा पार्न सफल हुनु।
अङ्क जोडेको छ।
अब आमचोक गाउँपालिकालाई एक सेट नै काफी हुनेछ भने जितको लागि ऐसेलुखर्क गाउँपालिकाले 2 सेट जित्नुपर्ने हुन्छ।
पनि खेलाडी यो प्रतियोगितामा दुई खेलाडीले भएको थियो।
एउटा भएन के भन्नु
हामी देख्न सक्छौँ खोटाङ जिल्लाबाट, जुम्ला जिल्लाबाट, जिल्लाबाट, झापा जिल्लाबाट, भरतपुर जिल्लाका खेलाडीहरू हामी देख्न सक्छौँ। उदयपुर जिल्लाबाट धेरै खेलाडीहरू यहाँ आउनुभएको देख्न सक्छौँ। सम्मान ज्ञापन गर्न चाहन्छ हाम्रो विकास समितिलाई। अब भने फेरि सबैलाई ध्यान आकर्षण गर्न चाहन्छु। रोशन विक
नम्बर 1-0,
सर्के नारायण
2-0,
फेरि दिन्छ त्यो त।
दिनेश विष्ट बल प्रहार गर्दै हुनुहुन्छ। अत्यन्तै राम्रो फ्ल्यासिङ गर्दै अङ्क जोड्न सफल।
बल टच भएको छ। नम्बर 1-2,
हाम्रो नेट फेरि पनि राम्रै चलिराखेको छैन। दर्शकहरूको असरप्रति हामी धेरै धेरै क्षमा प्रार्थी छौँ। विकले फेरि पनि अङ्क जोड्न सफल हुनुभयो।
ऐसेलुखर्क गाउँपालिकाको 3 भने आमचोक गाउँपालिका 1।
अहिले पनि
दिकपाल सर फालिदिनु होला।
आउँछ कि आउँछ।
4 अनि आमचोक 1।
आमचोक गाउँपालिका 2, ऐसेलुखर्क गाउँपालिका 4।
भएको हुनाले हामी हेर्न सक्छौँ 2-4 भएको छ। 2-4। यो हाम्रो चौथो सेटको खेल चलिरहेको छ। हरिबन्धु विष्टले अङ्क जोड्न सफल हुनुभयो।
3-4,
3-4। चौथो सेटको अग्रता फर्किरहेको छ आमचोक। भोइस आएन, लाइभमा भइरहेको छ। यो हाम्रो नेटवर्क प्रब्लमको कारणले पनि हाम्रो भोइस नआएको हुनसक्छ। बचाउन सफल काटेर फेरि पनि रोशन फ्लेसिङ गर्दै हुनुहुन्छ।
त्यो भिडियो हान्नु जान्छ
अत्यन्तै राम्रो बल प्रहार गरे
5-3,
तालिकामा हेर्दा फेरि 5-3 भएको हेर्न सक्छौँ। भोइस आएन भन्नुहुन्छ, भोइस नेटको कारणले सबै ठिकै नै छ। आज नेटको बिगडेको हुनसक्छ। अहिले
4-5,
अङ्क दिलाउन
उयो त रुबलले त बडो बनाउँछ ढिलो
अहिले 4-5 भएको हेर्न सक्छौँ। एक अङ्कको अग्रता फेरि पनि पछ्याउँदै आउँछ। सन्देश विष्ट सर्भिस लाइनमा
6-4,
भाइ चाहिँ कहाँको रहेछ?
आमचोक गाउँपालिका 5 भने ऐसेलुखर्क गाउँपालिका 6।
त्यो अहिले चढाउने भाइ कहाँको हो?
कता फर्किएर
त्यो 4 नम्बर हो।
ग्रेन बस्ने सर्भिस लाइनमा
नम्बर बराबर 6-6। नम्बर फेरि आमचोकलाई नै 7-6।
आमचोक 7-6।
किन चढाएको फेरि?
अत्यन्तै राम्रो छेउछेउ चौकलाई
उत्कृष्ट प्रहार गर्दै
गर्दै
आमचोक गाउँपालिका 8-6।
त्यो रातो है।
7-8।
ओ यो मेरो चलेको यो चल्दैन त।
फेरि पनि आमचोकको अहिले अङ्क
फेरि आमचोक गाउँपालिकालाई नै 9-7।
अङ्क देखेका छौँ। आमचोकले कृपया राई कल्पना हामीलाई आउनुहुन्छ। हाम्रो आमचोक तर्फ अझै पनि हामी खेल चलिरहेका छौँ। भने अङ्क तालिकामा हेर्दाखेरि
8-9।
साथीको गेम सकिसकेको छ।
10-8।
राई गाउँपालिका
बल अन्डर भएको छ। आमचोक गाउँपालिकाको 11 भने ऐसेलुखर्क गाउँपालिका खोटाङ 8।
हाम्रो नेट अत्यन्तै चौथो सेटको खेल चलिरहेको छ। दुई सेट आमचोकको खातामा भने एक सेटको खेल गाउँपालिकाको खातामा रहेको हामी तपाईँलाई बताउन चाहन्छौँ। अहिले भने सर्भिस लाइनमा नम्बर 4का खेलाडी पार हुँदै राई हुनुहुन्छ आमचोकको तर्फबाट।
नम्बर फेरि आमचोकलाई नै आमचोक गाउँपालिका 12 भने ऐसेलुखर्क गाउँपालिका 8।
अत्यन्तै राम्रो प्रहार थियो, ब्लक भएको छ। अहिले 5 समता कायम गर्दै आमचोकका खेलाडीहरू बेलाका नगरपालिकाको बेलाका नगरपालिकाबाट खेलाडीहरू अत्यन्तै राम्रो 4का
13-8। 9-13।
नारायण घिमिरेले अङ्क दिलाउन सफल खेलाडी बाबल राईको सर्भिस उत्कृष्ट अत्यन्त राम्रो
निकै नै उत्कृष्ट प्रहार गर्दै आमचोक गाउँपालिकाले 14 पुर्याउन सफल हुनुभएको छ भने ऐसेलुखर्क गाउँपालिका खोटाङ 9। 10-14।
फेरि पनि अत्यन्तै राम्रो बल प्रहार गर्दै अङ्क दिलाउन सफल
11-14।
11।
4 नम्बर
नम्बर फेरि आमचोकलाई नै, आमचोक गाउँपालिका 16 भने ऐसेलुखर्क गाउँपालिका 12।
नम्बर 6का खेलाडी सन्देश विष्ट सर्भिस लाइनमा सर्भिस गर्दैछ। अत्यन्तै राम्रो प्लेसिङ
17-12।
सुरुमा यताको अनि उताको नि।
फाइनलमा गइसकेको थियो।
नम्बर 13-17।
गाउँपालिका 4का खेलाडी 13
नम्बर 18-17।
13 छ 18-17।
निकै नै राम्रो थियो छक्स। आमचोक गाउँपालिकाले 1 नम्बर जोड्दै 19 पुर्याउन सफल हुनुभएको छ भने ऐसेलुखर्क गाउँपालिका 13।
खेलाडीहरूको भने बल कटेन, यो अत्यन्तै गजबको लागि भएको छ।
14-19,
अहिले अङ्क 14-19। फेरि पनि अङ्क जोड्न सफल
15-19,
4 अङ्कको अग्रता बचाउँदै जर्सी नम्बर 3का खेलाडी प्रवीण तामाङ सर्भिस लाइनमा सर्भिस गर्दै हुनुहुन्छ।
16-19।
खेलाडी फेरि पनि सर्भिस लाइनमा प्रवीण तामाङ। फेरि पनि अङ्क जोड्न सफल
नम्बर फेरि आमचोकलाई नै, आमचोक गाउँपालिका 20 भने ऐसेलुखर्क गाउँपालिका खोटाङ 16।
16-20, 4 नम्बर
बल आउट गएको छ। 21-16।
5 फेरि पनि बल सन्तोष प्रहार गर्दै बल राइट
बल आउट। 17-21।
4 नम्बर 4। अब 4 नम्बर जोडेको खण्डमा आमचोकले यो सेट हात पार्ने तयारी भएको छ भने 8 नम्बर जोडेको खण्डमा ऐसेलुखर्क गाउँपालिकाले फेरि पनि बल अवसरको रूपमा फेरि आमचोकलाई अब भने कसलाई हुने थाहा छैन। सन्तोष राई उत्कृष्ट प्रहार गर्दै आफ्नो टिमलाई
बल राइट। 22-17।
ए आमचोक होइन।
अब भने 22 भएको सर्भिस लाइनमा सर्भिस गर्दै हुनुहुन्छ 12 टिमका खेलाडी। रोशन असाध्यै राम्रो बल स्पाइक
उत्कृष्ट सट प्रहार गर्दै ऐसेलुखर्क गाउँपालिकाले 18 पुर्याउन सफल हुनुभएको छ भने आमचोक गाउँपालिका 22।
18-22, 4 नम्बर। अब भने बल भएको छ फेरि रोशन अत्यन्तै राम्रो बल प्रहार बचाउन सफल। फेरि पनि बच्यो बल, फेरि पनि अवसर सन्तोष राई। अब फेरि बल फेरि भएको छ। अब भने के हुने हो थाहा छैन।
गाउँपालिका 23-18।
गाउँपालिकाले फेरि भने 5 अङ्कको अग्रता लिएर 30 पुर्याउन सफल भएको छ। आमचोक गाउँपालिका पनि 18। अब पालो रोशन अत्यन्तै राम्रो बल प्रहार गर्दै अङ्क फेरि पनि थप्न सफल भएको खेलाडी।
19-23,
बलै फाल्दैन त।
24-19। आमचोक गाउँपालिकाको 24 छ भने ऐसेलुखर्क गाउँपालिका 19।
भने जस्तो सातो खेलाडी उत्कृष्ट छ प्रहार। अब भने फेरि पनि सन्तोषलाई बल थपेर अङ्क भएको छ।
20-24।
मान्छे र नि कति है मान्छे के तलबाट त खिच्नु पर्ने रहेछ मान्छे त।
गाउँपालिकाले जोडेको
20को विरुद्ध 25 लिएर फेरि पनि आमचोक गाउँपालिकाले 3 सेट
यो चौथो सेट पनि हातमा
सब मान्छे उठ्नु।
सेटको विरुद्ध 3 सेट लिएर जित हासिल गर्न सफल हुनुभएको छ।
लिए। 3 सेटको विरुद्ध 3 सेट लिएर आमचोक गाउँपालिकाले आफ्नो खेलको यात्रा अगाडि बढाएको छ।
दुवैतर्फको खेलाडीहरूलाई आगामी दिनमा शुभकामना दिँदै।
अब शरणानन्द नगरपालिका भोजपुर र आमचोक गाउँपालिका भोजपुरको बिचमा हुने